रविको रिहाई, को को हुन्छन् विदाई? ओलीको हड्डी ईश्वरहरूको माथा पछि। देउवाको अर्कै दाउ, गगनले पाउला ठाउँ।
नमस्कार, अफ ट्र्याकमा स्वागत छ। म चिरञ्जीवी शाह। नेपालको राजनीतिमा रविको चर्चा त के कुरा गर्नु, अरू नेता हायल कायल हुन्छन्। राजनीतिमा रवि हाबी भएदेखि नै पुराना भनाउँदा दलका नेताहरूको टाउको दुख्न सुरु भइहाल्छ। रवि खोर खोरमा कोचिँदा पनि बाहिर अरू नेताहरूको सातो गएकै हुन्छ। पासपोर्ट काण्डमा जेल परे, गृहमन्त्री पदै गयो। सहकारीको पैसा कुम्ल्याए, अरे मुद्दा खेपेकै छन्। तर पनि बडे मानका शक्तिशाली उनै रवि। नयाँ शक्ति र पुराना शक्तिको रस्साकसी चलेकै छ। रविको हाई हाई बढेको बढै छ। करोडौँ धरौटी बुझाएर उम्कने रविको छवि अब के होला? हात हल्लाउँदै संसद कि फेरि उही पुरानै खोर?
सबैलाई नमस्कार।
आदेश अदालतले सुनायो, ध्वनि राजनीतिमा गुन्जियो। पब्लिक फिगरले पुलकित रासोपा सभापति रवि लामिछानेको रिहाईले राजनीतिक कोर्स करेक्सन हुने सँगसँगै चर्चा चुलियो।
अदालतबाट फैसला हुँदा ठहरे बमोजिम हुने नै हुँदा साथै फैसलाले बिगोका हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रतिवादी रवि लामिछानेलाई प्रस्तुत मुद्दाको रोहबाट थुनामुक्त गर्नु।
समर्थक के पनि भन्दा रहेछन् भने नि, रवि बाहिर आउनु भनेको राजनीतिक ब्रेक होइन, यो त एक्सिलेटर थिच्नु जस्तै हो रे। पुराना दलका नेताहरूले सार्वजनिक रूपमा मुस्कान देखाए पनि भित्रभित्रै निद्रा बिच्किएको छ रे। जनताको साङ्केतिक सङ्केतको तिर त उही रवि फोबिया भएका ओली, गगन र आर्जुतिर त होला नि, के के हो? सत्ताको अख्तियारी दुरुपयोग गरेर ओली आर्जुहरूले रविप्रति प्रतिशोध साधेको भाष्यमा बल दिएका पक्षधरको मत के पनि रहेछ भने नि, अब रविले ओली, गगन, आर्जुहरूको राजनीतिक बही खाता पल्टाउनु पर्छ रे। अरे ओ रासोपाजन, यस्ता बदलाको भावले त फेरि नयाँ र पुरानोमा के नै फरक भयो र? त्यसमा पनि रवि जस्तो लङ रेसको घोडाले मनमा तुस पालेर राजनीति गर्न कति पनि सुहाउँछ र?
न्यायको यो लडाईँ मेरो बाँकी नै छ, लड्नु छ। र मैले अहिले लड्नुपर्छ, लड्न बाँकी छ भनेको मेरा लागि भनेको होइन, तपाईँका लागि, यो देशको न्यायका लागि लड्नुपर्ने छ।
रविले ओली, गगन र आर्जुहरूको राजनीतिक बही खाता पल्टाउने कुरामा धेरै दुविधा नहोला, तर त्यो भनेको रासोपाले काबिल क्याडर उठाएर उनीहरूलाई निर्वाचनमा जनमतबाट पराजित गर्नु होला नि, होइन र? रासोपा त्यसकै घनीभूत तयारीमा लाग्दा भइगयो नि। तर एउटा कुरा नि, चुनावको मुखमा खुल्ला आकाशमा आएका रविले नो if no but सिधै क्लियर कटको नीति अपनाउँछन् कि बहकिएर राजनीतिको क्यालकुलेटर बिगार्छन्, त्यो चुनावी परिणामले देखाउला। हुने बिरुवाको चिल्लो पात भन्छन्, तर रासोपाले समानुपातिक उम्मेद्वार सिफारिसमा जुन जुक्ति लगायो त्यसले त फुस्रो पातको सङ्केत देखायो नि। नपत्याए कान्तिपुर दैनिकमा 2072 साल कार्तिक 7 गते एमालेलाई 7 करोड सहयोग गरे राज्यलक्ष्मी गोल्छा शीर्षकमा प्रकाशित यो संवाद सामग्री हेर्नुहोस् त। एमालेलाई 7 करोड बुझाएर सभासद भएकी उनै राज्यलक्ष्मी गोल्छा अहिले रासोपाको समानुपातिक सूचीमा छिन्। अब यिनले रासोपालाई रकम बुझाइन् कि बुझाइनन् होला, कि सांसद भएपछि बुझाउने हो? जनताले त शङ्काको सुविधा पाए नि, होइन र? हुन त यो समानुपातिक कोटा भनेपछि बोलीचालीको भाषामा पनि पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भन्ने चलन छ क्यारे। विगत पल्ट्याएर हेर्दा कङ्ग्रेसका विनोद चौधरी, उमेश श्रेष्ठ र एमालेका मोतीलाल दुग्गडहरू पनि त सहयोगको आडमा उदाएका हुन् भन्दा खासै अन्याय नहोला। त्यसैले रासोपाको हकमा पनि यो धेरै नौलो विषय नहोला। बरु सभापति रवि लामिछानेका सामु पनि चुनौतीको पहाड चाहिँ कम छैन। दामासाई भागको 2,74,84,000 धरौटी तिरेर निस्किएका उनलाई यसअघि नै एमाले कङ्ग्रेसले बिगो तिर्न तयार हुनु भनेको ठग स्वीकारेको अर्थमा चर्को स्वरमा ठग करार गरिसकेका छन्। यो पनि एकपटक सुन्ने कि?
जसका नामसँग जोडेर तपाईँहरू अर्थ सङ्कलन गर्दै हुनुहुन्थ्यो, तिनै व्यक्तिले बिगो स्वीकार गरेर जमानतमा छुट्टी पाऊँ भनेर निवेदन दिए। म साथीहरूलाई सोध्न चाहन्छु, सत्य के हो?
बिगो स्वीकार गर्ने कुरा त्यो आफैमा एक प्रकारले गर्दा अपराधको स्वीकारोक्ति होइन। तपाईँको दलको अध्यक्ष स्वयंले बिगो स्वीकार गरेर घुमाउरो तरिकाबाट अपराध अभियोग स्वीकार गर्ने तहमा पुगिसकेपछि अनि राजनीतिक प्रतिशोध भनेर लगाइएको यो आरोप नाटक हो भन्ने कुरा प्रमाणित भएन र?
उहाँले आफूलाई बैंक ठगीको रकम उहाँको भागमा जति पर्छ 2,74,84,000 रुपियाँको बैंक जमानत म त्यो तिर्छु, मलाई बाहिरबाट मुद्दा लड्ने दियोस् भनेर भन्नुभयो। अदालतले त्यो कुरालाई अस्वीकार गरिदियो। रविजीले ठगेको स्वीकार गर्नुभयो, भाग शान्तिमा तिर्छु पनि भन्नुभयो, तर अदालतले त्यसलाई स्वीकार गरेन। धेरै कुराहरू थियो होला।
रवि लामिछाने जेलबाट निस्कनु भनेको एउटा मान्छे छुट्टु मात्र नभई धेरैको डर खुला आकाशमा देखिनु भन्नेहरू पनि छन्। तर सिस्टमको षड्यन्त्र भनेर रवि कानुनबाट भाग्न सक्ने अवस्था पनि त देखिएन नि, होइन र? उनलाई अहिले अदालतले धरोटीमा बाहिरै बसेर मुद्दा लड्ने सुविधा दिएको हो। उनले पुरा क्लिन चिट पाएका होइनन्। अझ निर्वाचन अघि नै रविको मुद्दा अदालतबाट टुङ्गो नलागे रासोपाका लागि नुन बिनाको तिउन जस्तो हुन सक्छ। त्यो भनेको रविले कथम निर्वाचनमा सहभागी भएर चुनाव जितेको खण्डमा पनि उनले शपथ खाएर सांसद हुने सुविधा पाउने छैनन्। यसले त कङ्ग्रेस एमाले खुसी भए पनि रासोपा जनको मन त कुडिने भो नि।
अब चुनावमा भाग लिन त पाउने नै देखियो, किन उहाँभित्र कसुर लागेको हो, कसुर प्रमाणित भइसकेको छैन, अदालतले सजाय तोकेको अवस्थाको विद्यमानता छैन। मात्रै उहाँले चुनाव लिइसकेपछि, चुनाव भएर आइसकेपछि अब कसुर मुद्दा त अदालतमा विचाराधीन छ, मुद्दा त दर्ता छ, ठहर नभए पनि यो मुद्दाले फेरि निलम्बनमा जाने अवस्थाको विद्यमानता छ। चुनावमा भाग लिन पाउने तर संसद भवनमा गएर संसदको हैसियतमा काम गर्न पाउने यो मुद्दा नटुङ्गिँदासम्म व्यवस्था रहेको देखिएन।
रवि रिहा हुन रासोपा र समर्थकका लागि सुखद सङ्केत भए पनि राजनीतिक भविष्य के होला भन्ने संशय कायम छ। पुरानाको चुनौतीका बीचमा रवि जस्ता विकल्पको नाममा उदाएका र बालेन कुलमानहरू एक ठाउँमा नदेखिएकाले राजनीतिमा गरी खान फलामको चिउरा चपाउनु सरह छ है नयाँ भनिएकाहरूले बेलैमा बुझेको राम्रो।
नेकपा एमाले मुलुकको बढो शक्तिशाली कम्युनिस्ट रूपको पार्टी। पार्टीमा महाशक्तिशाली केपी ओली 3 पटक भ्याइदिए अध्यक्ष पद। यसपालि झनै बलिया भएका ओलीका सामु विद्याको एम्बिसन क्लोज भयो। जित्ने बित्तिकै मैहु पारा देखाइहाले। जेन्जी सम्झौता छु मतलब आफूलाई छोयो कि देशै ठप्प पारिदिन्छु अरे। बाको दम्भ कति हो? सिंहदरबार ध्वस्त भएको, बालुवाटारबाट सेनाको हेलिकप्टरमा टाप कसेको बिर्सिएकै हो त ओली बा?
एमाले नेतृत्व माथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
ओलीको हुङ्कार सुन्नुभयो नि, नेतृत्वलाई छोए देश ठप्प रे। होइन, यो देश एमालेको भागमा परेको बाटोको ठेक्का हो, जति बेला मन लाग्यो त्यति बेला ठप्प पार्ने। यो हुङ्कारभित्र थोरै थोरै डर पनि लुकेको हो कि कमरेड? आफूलाई कार्की सरकार र कार्की आयोगले उठाइहाल्यो भने कार्यकर्ता स्ट्यान्ड बाई राखेर प्रतिवादमा उतार्ने हो। पटक पटक सत्ताको नेतृत्वमा पुगेका व्यक्तिले यस्तो उर्दी जारी गर्न मिल्छ र अध्यक्ष महोदय? प्रतिनिधिले अध्यक्ष बनाइदिए भनेर 12 भित्तामाथि उफ्रिनु पर्छ त? जनताको बीचमा हुने चुनावी अग्नि परीक्षा त बाँकी नै छ होइन र? फागुन 21मा जनताले पत्याइदिए भने फेरि जनमत बटुलेर पाखुरा सुर्किँदा भइगयो नि। त्यसपछि मुठीभरका कार्यकर्तामा मात्र होइन देशभर नै ओलीको विकल्प रहेनछ भन्ने सोच आउला। अहिले नै के साह्रो तमासा देखाएको भन्या। असाँच्चै एमालेमा विद्या ईश्वर गुटको च्याप्टर क्लोज भएको हो। सबैको सर्वश्रेष्ठ ओली बाले त बजालौरी डाङडुङ सुरु गर्नुभयो पो भन्छन् त, शपथमै सहभागी हुन वञ्चित गरेर। खास कुरा के हो? हुन त भन्न भएको छैन, कसलाई थाहा छैन भने जस्तो फरक मत राख्नेलाई आधार इलाकामा छिर्न नदिने बाको नानीदेखि लागेको बानी नै हो भनेर एमाले भित्रै खासखुस गर्छन् क्यारे। बालाई त्वम शरणम गर्न बिर्सिएका ईश्वरहरू पनि राजनीतिको कमण्डलु बोकेर वृन्दावनतिर त लाग्ने होला नि। एमालेको बीच त के छेउ भित्तोमा पनि बाले अडेस लाग्न नदिने नै सङ्केत देखियो होइन र? अब ईश्वर पोखरेल पनि भीम रावल भाग 2 त भएका होलान् नि। एमालेमा यस्तो नियति कहिलेसम्म दोहोरिरहन्छ हौ? फरक मत राख्नुको मतलब अपराध गरे जसरी दण्डित हुनु हो र? हिजो एमाले हुर्काउन मलजल गर्ने काम त विद्या ईश्वर समूहले पनि त गरेकै होलान् होइन र? कस्तो एउटा गुटले पार्टीलाई पेवा जस्तो बनाएको क्या? बासँग निर्वाचनमा लड्नुको मतलब बाइकट हुनु हो त?
यसले त एमालेको राजनीतिक भविष्य कसरी सुरक्षित होला र खै? राजनीतिमा नजर राख्नेहरूले के पनि भन्दा रहेछन् भने नि, ओलीले अहिले जिल्लाबाट पक्षधर उठाएर तेस्रो पटक पार्टी कब्जा गरे, तर यिनको तेज र क्रेज स्खलित हुँदै गएको छ। एमालेको ओलीप्रति सद्भाव राख्नेहरू त यो कुरा कसरी मान्न तयार होलान् र होइन, जबकि एमाले भन्दा माथि ओली, ओली भन्दा माथि उनकै बोली भन्नेहरू पनि छन्। विद्यालय बुझेकाहरू के सङ्केत गर्दा रहेछन् भने नि, अब विद्याको उदय हुन ओलीसहित पार्टीले पराजयको ठुलो क्षति बेहोर्नुपर्छ रे। त्यसपछि पार्टीले बेहोरेको क्षतिको अपजस बोकेर ओली बाहिरिने रे। विद्याको इन्ट्री हुने एउटै बाटो बाँकी छ, अन्यथा सबै द्वार बन्द भयो रे। तर ओलीलाई हराएर विद्याहरू उदाउने कुरा फलामको चिउरा चपाउनुभन्दा कम होला र? ईश्वरले पार्टीमा भयङ्कर ठुलो टक्कर देलान् भन्नेहरू थिए, तर यी त कान्छी औँला बराबर पनि भारी परेनन्। महाधिवेशनको नतिजाले विद्या ईश्वरहरूले एमालेमा ओली रोकेर यात्रा तय गर्ने कुरा अब काशी जानु कुत्तीको बाटो खोजे भन्दा के फरक होला र? एमालेमा ओलीको बहिर्गमन भनेको उनको स्वैच्छिक अवकाश मात्रै हो भन्ने कुरा घाम जत्तिकै छर्लङ्ग भयो नि, होइन र? नभए झिङ्गाको सरापले डेङ्गा नमर्ने तथ्य प्रमाणित जस्तै ओलीले नचाहेसम्म कुर्सीबाट झर्ने कुरा अहिलेलाई सकिएको छ। ईश्वरहरूको खुट्टी हेरेर एमाले भित्रै खिसिट्युरी गर्नेहरूले के पनि भने भने नि, एक मुठी रौँ नभएकाले भालुसँग मित लगाउन खोज्नु नै व्यर्थ हो भन्ने पनि भए क्या? असाँच्चै बहादुरी से पछि हट गयाको शैलीमा भिड्नेलाई भिड्यौ भने जस्तो देखाउनलाई मात्रै ईश्वरहरूले ओलीसँग किन पङ्गा लिएका होलान्? परिणामले त को कति पानीमा भन्ने प्रश्न देखियो नि, होइन र? धन्न ईश्वरको इज्जत गोकर्ण र योगेशले धानेर नाक राखिदिए क्यारे। उनीहरू पनि उछिटिएको भए ओलीले शब्दको बौछार गर्थे होला। भीम रावललाई भित्तामा पुर्याएका ओलीले ईश्वरहरूमाथि विष वमन गर्न के को आइतबार कुर्थे होला र कि कसो त कमरेड?
रवि त जेलबाट निस्किए निस्किए, अब टाउको दुखेर कस कसले सिटामोल खाने हँ? एकताका गगनहरूको हाई हाई पनि चलेकै थियो। अझै गगनको नाम लिने बित्तिकै राजनीतिमा तरङ्ग आउने गरेकै छ। तर अचेल पार्टीभित्र पेलिएका गगनलाई अप्ठ्यारो परेको होला। बाहिर त क्रेज बाँकी नै छ, भित्र पो पेलानमा छन् त हो गगन। कतै सात भाइ, कतै देउबाकै तिरस्कार, अब त शेखरको सभापति हुने दाउले पनि उनै गगन पेलानमा। राजनीतिक वृत्तमा गगन दाई हाई हाई भन्नेहरू पनि अब त रवि हाई हाई पो भन्ने हुन् कि? यस्तै चर्चा छ बजारमा है।
गगनजी कति गनगन गरेको भन्या, देउवालाई जेन्जीले कुटेर घाइते बनाएकै बेला पार्टीमा को बलियो भनेर लाप्पा खेल्न सुरु गर्नुपर्छ त। त्यही पनि ओलीलाई भेटेपछि त बाघ बुढो र स्याल तन्नेरी हुँदैन भन्ने देउवाले देखाइदिए क्यारे। अझ एमालेमा ओलीको तेस्रो उदयले पुलकित देखिएका देउवाको चाउरेको अनुहारमा पनि चमक आयो रे त, झन् बाँकी राख्लान् त। पत्नी राधिका बोकेर केही दिन अघि देउवा भेट्न महाराजगञ्ज पुगेका ओली चिउरा चपाएर मात्र नफर्किएको सत्य त कङ्ग्रेस संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्चको गेटमा पुग्नुले पनि देखियो क्यारे, होइन र? तपाईँहरूलाई त जनताले दुर्गेश थापाको गीत दुश्मन हेरेको हेरै भन्ने छ नि, हो त्यही गीत जस्तो कङ्ग्रेसमा फेरि गगन विश्व हेरेको हेरै भन्न पो थाले त हौ। गगन विश्वको दबाबले मात्रै त देउवाको दाल त के पाकेको बाल पनि नहल्लिने देखियो भन्छन् त। ओलीसँगको उठबसपछि त गगन विश्वहरू कुन खेतको मुली हुन् र भन्ने जस्तो पो गरे त शेरबहादुरजीले त। हुन त सम्भावित सभापति र प्रधानमन्त्रीको रेसमा रहेका 49 वर्षका युवा नेतालाई यसरी नहेपेको भए पनि हुने थियो, होइन भने महामन्त्रीहरू किन्तु परन्तु फागुन 21 को निर्वाचनमा जानुको विकल्प छैन भन्दै भजन गाउने अनि स्वस्थ देखाउँदै स्वा स्वा गरेर घरमा बसेका सभापति भरियालाई रिट बोकाएर अदालत पठाउने, यो त भद्दा मजाक भयो नि, होइन र? यस्तो पाराले त कङ्ग्रेसमा महामन्त्रीको भ्यालु बजारमा फिजाएको किलोमा बेच्ने आलुको जति पनि देखिएन नि।
फागुन 21 गते चुनाव हुन्छ, नो if no but, चुनावमा हामी सबैले भाग लिने हो। तर
रासोपा सभापति रवि लामिछाने निस्किएपछि रविको राजनीतिक राडार बिगार्न प्रमाणको छिर्कटो हल्लाउने गगन थापा सामु चुनौती थपिन थाल्यो भन्छन् त। आलोचना गर्नेहरूले त के पनि भन्दा रहेछन् भने नि, रवि निस्किएपछि गगनको राजनीतिक फिभर उकालो लाग्यो, अब गगनको बही खाता रविले पल्टाउँछन् भनेर भन्दा रहेछन्। चुनावी चुनौतीका लागि रविले चितवन छोडेर काठमाडौँ क्षेत्र नम्बर 4 मा गगन थापासँग प्रतिस्पर्धा गर्नुपर्छ भन्ने मत पनि बलियो रहेछ है। यसले राजनीतिक काउन्टडाउन सुरु भएको अर्थ लाग्ने भयो नि, होइन र?
प्रत्येक निर्वाचनमा माफी माग्दै मैले सकिनँ, प्रत्येक निर्वाचनमा माफी, अब अर्कोचोटि माफी माग्नको लागि किन उठ्नु पर्यो त उहाँ? माफी माग्नकै लागि किन उठ्ने के? त्यो दुःख नगर्दा राम्रो मैले देखेको चाहिँ।
यो चुनावै नउठ्दा राम्रो,
सकेसम्म त त्यो छाती देखाउँदा पनि राम्रै होला जस्तो लाग्छ मलाई त। तर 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 त्यो त मैले भन्न मिल्दैन, उहाँको कुरा हुन्छ, आफ्नो कुरा हुन्छ, उहाँलाई फेरि लागेको हुन्छ, मलाई पो त लागेको हो त, उहाँलाई त लागेको होला नि, मैले त भव्य काम गरेको छु, मैले त आकाशै थामेको छु भन्ने उहाँलाई लागेको नि हुनसक्छ।
गगनजीले।
फेरि त्यो त उहाँको कुरा हो नि त, मैले उहाँको भन्ने कुरा हुँदैन।
असाँच्चै जेन्जीले 3 त्रिलोक 14 भुवन देखाइदिँदा पनि देशका बुढाबा अनि कङ्ग्रेसीका दाई देउवाको पारा चाहिँ किन नसुध्रिएको होला? पार्टीमा कार्यवाहकको जिम्मेवारी अर्कैलाई दिने अनि भित्रभित्रै गोटी चाल्ने। हुन त पार्टी सभापति हुँ, गट्टा खेलेर कहाँ बस्छु त भन्ने पनि होला। यदि संसद पुनर्स्थापना भएर डिस्कोड प्रधानमन्त्री सुशीला कार्कीको पद चिप्लिए रसभरी खाने पालो आफ्नै भन्ने पनि लागेको होला। भदौ 24 गते घरभित्रको रास पैसाको थुप्रोको लोभले भाग्न बिर्सिँदा जेन्जीको घानमा परे। अहिले पनि पार्टीबाट फुर्सद दिने त कुरै पो छैन त हौ। फेरि लोभले लाभ, लाभले विलाप होला है शेरबहादुरजी, भुइँको टिप्न खोज्दा पोल्टाको झर्ला। यो शब्दले अनर्थ नलागोस्, तर सत्य चाहिँ के हो भने बुढो गोरुले गाई ओगटे जस्तो नगरी पार्टीको नेतृत्व युवा पुस्तालाई दिँदा के जान्छ र भनेको। एमाले मङ्सिर 9मै संसद पुनर्स्थापनाको माग लिएर सर्वोच्च पुगेको थियो। मङ्सिर 19मा ओली देउवाको भेटसँगै कङ्ग्रेस पनि नम्बरी जोडी भएर अदालत पुग्यो। एमाले अध्यक्ष केपी शर्मा ओलीले बरोबर फागुन 21मा चुनाव हुँदैन भन्नु र अहिले पिछलग्गु भएर कङ्ग्रेस पनि पुग्नुले दालमा केही कालो छ मात्र होइन, दाल पुरै कालो छ भन्ने शङ्काको सुविधा दियो नि होइन र।
फागुन 21 को होइन, फागुन 21मा चुनाव हुँदैन, हामीलाई थाहा छ।
कङ्ग्रेस एमालेको दाउ पनि बडो ताजुब लाग्दो, लागे लाग मोहनी नलागे खैके भने जस्तो क्या। संसद पुनर्स्थापना भए फेरि दौरा सुरुवाल भिरेर कोर्टमा लोगो हाल्ने, नभए चुनावमा गएर ताक परे फेरि गुटुमुटु पार्ने। तर जनताले पत्याउँछन् कि पत्ता साफ गरेर पठाउँछन्, त्यसका लागि चुनाव कुर्नै पर्ला कि कसो त?
हवस् त, आजलाई अफ ट्र्याक यति नै। अर्को दिन नयाँ विषय र फरक प्रस्तुतिका साथ उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।